हौँ, कम्युनिस्ट र कांग्रेस भन्दा पनि क्रान्तिकारी हौँ, किनकि हामीसँग सङ्गतिपूर्ण विचार छ, यो समाजलाई रूपान्तरण गर्ने समग्र विचार छ है। अब कम्युनिस्ट पार्टीले भन्छ वर्गीय सङ्घर्ष, हैन, वर्गीय मुक्तिबाट सबै चिज पुरा हुन्छ भन्छ। अनि कांग्रेसले भन्छ होइन, लोकतन्त्र भएपछि, उदार लोकतन्त्र भएपछि सबै चिज पुरा हुन्छ भन्छ। हामी यो दुईटै भन्दा अलिक फरक भन्छौँ। वर्गीय मुक्ति मात्रै होइन, जातीय मुक्ति पनि आवश्यक छ। उदार लोकतन्त्र मात्रै होइन, अब समावेशी लोकतन्त्र आवश्यक छ। त्यसकारण कांग्रेस र हाम्रो बिचमा भिन्नता, कम्युनिस्ट र हाम्रो बिचमा भिन्नता यो हो कि हामी समाजवादको कुरा गर्छौँ, होइन, साथसाथै सङ्घीयताको कुरा गर्छौँ। त्यसकारण सङ्घीय समाजवाद हाम्रो विचार हो। हामी लोकतन्त्रको पनि कुरा गर्छौँ, हामी समानताको पनि कुरा गर्छौँ, तर समावेशिता सहितको लोकतन्त्रको कुरा गर्छौँ। त्यसो भएको हुनाले कांग्रेसले भनेको जस्तो उदार लोकतन्त्रको कुरा होइन, हाम्रो समावेशी लोकतन्त्रको कुरा हो, जुन आजको युगको मुख्य नारा हो, ब्यानर स्लोगन हो, इन्क्लुसिभ डेमोक्रेसी, होइन, त्यो भन्छौँ हामी। र त्यस्तै गरेर जातीय मुक्तिको लागि सङ्घीयता, वर्गीय मुक्तिको लागि समाजवाद। हामीसँग जातीय मुक्ति र वर्गीय मुक्ति दुवैको सिद्धान्त छ, सङ्घीयता र समाजवाद दुवैको सिद्धान्त छ, जुन कि कम्युनिस्टहरूसँग छैन। कम्युनिस्टहरूले के भन्छन्, जातीय कुरा गर्नुहुन्न, गर्नुहुन्न, यो जातिवाद हुन्छ, साम्प्रदायिकता हुन्छ, होइन, समाज खलबलिन्छ, होइन, झगडा झडप हुन्छ, हिंसा हत्या हुन्छ, रक्तपात हुन्छ भन्छ कम्युनिस्टहरूले, है। हिजो त त्यस्तो भन्दैनथे, अहिलेका कम्युनिस्ट र नेपालका कम्युनिस्टले चाहिँ त्यसो भन्छ, जुन कुरा गलत हो, जुन कुरा विकृत हो। त्यस कुराको व्याख्या हामी बहुत राम्रो ढङ्गले मार्क्सवाद लेनिनवादकै आधारमा गर्न सक्दछौँ। लेनिनले त जातिहरूलाई छुट्टिने अधिकार सहितको राइट टु सेल्फ डिटर्मिनेसन भन्छ, छुट्टिने आफ्नो अलग राज्य बनाउने अधिकार सहितको चाहिँ सोभियत सङ्घ बनायो, सोभियत सङ्घ बनायो लेनिनले। अब मार्क्सवाद लेनिनवाद मान्छौँ भन्छन्, अनि जातिहरूको चाहिँ स्वायत्तताको कुरा गर्दाखेरि जातीय कुरा नगर्ने भनेर त फर्किन्छ, है। त्यसो भएर they are wrong, है, कम्युनिस्टहरू गलत छन्। त्यही कारणले मैले 40 वर्ष बनाएको पार्टी, जुन पार्टीको सबैभन्दा लोकप्रिय नेता म थिएँ, नेकपा एमाले, त्यो छोडेर 40 वर्षपछि म एउटा नयाँ र फरक विचार बोकेर आज समाजलाई उत्प्रेरित गर्ने, समाजलाई प्रशिक्षित गर्ने, समाजलाई अगुवाई गर्ने प्रयत्नमा मेरो टिमका साथीहरू, विचार मिल्ने साथीहरूसँग म हिँडिरहेको छु, अगाडि बढिरहेको छु। त्यसो भएको हुनाले भाइ बहिनीहरू, हामी कम्युनिस्टहरूभन्दा भिन्न छौँ र सही छौँ, काङ्ग्रेसहरूसँग भिन्न छौँ र सही छौँ। कम्युनिस्टहरूभन्दा संसारभरिको कम्युनिस्टको ठेक्का लिन सकिँदैन। नेपालका कम्युनिस्टहरू, है, चिनका कम्युनिस्टहरू सही छन् कि छैनन् यहाँ बसेर हामीले भन्ने होइन। रुसका कम्युनिस्टहरू सही छन् कि छैनन्, भियतनामका कम्युनिस्टहरू सही छन् कि छैनन्, क्युबाका कम्युनिस्टहरू सही छन् कि छैनन्, होइन, कम्पुचियाका, लाओसका कम्युनिस्टहरू सही छन् कि छैनन्, यहाँ बसेर हामीले भन्न मिल्दैन। त्यो हामीले भन्न सक्ने कुरा पनि होइन। हामीले हाम्रै देशका हाम्रा प्रतिस्पर्धी, हाम्रा प्रतिद्वन्द्वी पार्टीहरू चाहिँ ठिक छन् कि बेठिक छन् त, उनीहरू सही छन् कि गलत छन् त भन्ने कुरा हामी राम्रोसँग भन्न सक्छौँ। किनकि नेपालको वस्तुस्थितिको बारेमा उनीहरू जति जानकार छन् त्यति नै हामी पनि जानकार छौँ। त्यसो भएको हुनाले आज यो कार्यक्रममा अलि लामै विस्तारितै ढङ्गले प्रशिक्षण दिने कुरा थियो, तर दुर्भाग्य के भयो भन्दाखेरि त्यही बेलामा यातायातहरू बन्द भयो एउटा। दोस्रो कुरा, यही बेलामा यहाँ व्यवस्थापन कार्यमा संलग्न र सक्रिय हुनुपर्ने हाम्रो प्रदेश नम्बर 1 का अध्यक्ष चन्द्र किराँतीजी दुर्घटनामा पर्नुभयो, मोटरसाइकल।
साइकल दुर्घटनामा झन्डै झन्डै अलिकति उहाँलाई काम गर्नुपर्ने रहेछ, सायद जिम्मेवारीले उहाँलाई अझै कुरिरहेको रहेछ र उहाँ हामीसँग हुनुहुन्छ, जीवित हुनुहुन्छ। अन्यथा धेरै गम्भीर दुर्घटनामा उहाँ पर्नु भएको थियो। अहिले हस्पिटलमा भेटेर हामी आएका छौँ। उहाँलाई चाहिँ दुर्घटना पर्ने बित्तिकै पनि डाक्टरहरूसँग सबैसँग कन्सल्टेसन गरेर उपचारको लागि के स्थिति हो, कस्तो स्थिति हो, कसरी अगाडि बढ्ने कुराकानी हामीले गरेका थियौँ र अहिले उहाँ पुरै सुरक्षित हुनुहुन्छ, तर उहाँ घाइते हुनुहुन्छ। त्यसकारण उहाँको घुँडा, उहाँका दुईटा हातहरू जो टुटेका छन्, उहाँको चाहिँ आँखामाथिको चोट, यो सबै तयार हुनलाई उहाँलाई मलाई मेरो विचारमा 4-6 महिना लाग्छ होला। अब उहाँको स्वास्थ्य लाभको कामना गर्दछु। यहाँहरूले बैठकबाट पनि आफ्नो तर्फबाट पनि स्वास्थ्य लाभको कामना गर्नुहोला।